सप्तकोशी नदीमा पानीको बहाव उच्च भए कोशी ब्यारेज तथा पुल भत्किने खतरा देखिएपछि भारतले केही घण्टाका लागि शनिबार राति 11:30 बजे ब्यारेजका सबै 56वटै ढोका खोल्नु पर्यो। यसअघि सन् 1968 को बाढीको समयमा कोशीको बहाव 9,13,000 क्युसेक प्रति सेकेन्ड पुग्दा ब्यारेजका सबै ढोका खोलिएका थिए। त्यसपछि कोशीमा शनिबार राति 15 वर्ष यताकै उच्च बहाव 3,71,110 क्युसेक प्रति सेकेन्ड पुगेपछि राति 11 बजे सबै ढोका खोल्नु परेको हो। तत्काल सबै ढोका नखोल्दा पुलमा पानीको धक्काले क्षति पुर्याउने अवस्था थियो। एकतर्फी रूपमा ब्यारेजको ढोका खोल्ने र बन्द गर्ने भारतीय पक्षले पानीको बहावमा कमी आउनासाथ 25वटा ढोका राति नै बन्द गर्यो। नेपालको भूमिमा रहेको कोशी ब्यारेजको कन्ट्रोल रुम भारतीय अधिकारीको नियन्त्रणमा रहन्छ र ढोका खोल्ने अथवा बन्द गर्ने आदेश बिहारको वीरपुरबाट आउने गरेको छ। यता कोशीमा पानीको बहाव बढेपछि 2688 नम्बरको स्परमा कटान भएको छ। स्पर सुरक्षाको लागि बनाइएको तटबन्ध पटक पटक बगाएपछि अहिले 2688 नम्बरको स्पर जोखिमपूर्ण बनेको छ। अहिले यो स्पर मर्मतको काम भइरहेको छ। सप्तकोशी नदी आसपास क्षेत्रमा स्परको मर्मत तथा पुनर्निर्माणको जिम्मा पनि भारत सरकारको हो। तर भारत सरकारले समयमै नदी सतहमा थुप्रिएको बालुवा सफा नगर्दा पानीको बहाव क्षेत्र साँघुरिएको छ। बालुवाकै कारण अहिले 2640 नम्बरको स्परको पानी 2688 नम्बरको स्परमा ठोकिएर बग्ने गरेको छ। अहिले स्पर कमजोर भएकोले पानीको बेगले उक्त स्परमा क्षति पुर्याएको र 15 मिटर लामो तटबन्ध कटान भएको अवस्था छ। कोशी नियन्त्रणमा भारतीय सरकारले ठेकेदार मार्फत काम गरिरहेको भए पनि कटान नियन्त्रणमा गम्भीर नबन्दा नेपाली जमिन तथा बस्ती असुरक्षित बनेको छ। भारतीय पक्षको लापरवाहीका कारण कोशीको बहावले सुनसरीको इनरुवा पश्चिम क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।